2036 को परिच्छेद 3 र 4 मा अलि केन्द्रित हुँदैछौँ।
हो, खास गरी मालपोत असुली अनि त्यो मिन्हा सम्बन्धी व्यवस्थाहरू।
एकदम। हाम्रो आधार त त्यही नियमहरू नै हो। आजको छलफलमा हामीले के बुझ्न खोज्दैछौँ भने मालपोत तिरेन भने के हुन्छ, अनि त्यो प्राकृतिक प्रकोप पर्यो हैन, बाली नोक्सान भयो भने कसरी छुट पाइन्छ भन्ने कुरा।
हो, त्यही प्रक्रियाहरू अलि सरल भाषामा बुझौँ अनि त्यो जग्गा लिलामीको कुरा र मिन्हा पाउने तरिका आज अलि बढी खोत्लौँ है त।
हुन्छ हुन्छ, ल त्यसो भए सुरु गरौँ। मानिलिउँ कसैले मालपोत तिरेन, बाँकी छ, अब के हुन्छ त?
नियम 6 ले के भन्छ भने मालपोत कार्यालयले एउटा फाटवारी मतलब विवरण तयार गर्छ।
ए, फाटवारी, त्यसमा के के हुन्छ नि?
त्यसमा त जग्गा धनीको हो, मोही छ कि छैन, जग्गाको कित्ता नम्बर, क्षेत्रफल, कति तिर्नुपर्ने हो, कति तिर्यो, कति बाँकी छ, सबै लेखेको हुन्छ।
ए, अनि एउटा चाखलाग्दो कुरा रहेछ नि, यो त सरकारी जग्गामा पनि लाग्ने।
हो नि, सरकारी निकायले प्रयोग गरेको जग्गाको पनि विवरण पठाउनुपर्छ।
ए हो र? अनि त्यो फाँटवारी तयार भएपछि?
त्यो तयार भएपछि त सार्वजनिक सूचना टाँस्ने हो। मालपोत कार्यालयको सूचना पार्टीमा, जिल्ला प्रशासनमा, भूमि सुधार अनि गाउँपालिका नगरपालिकामा पनि।
अनि त्यसरी टाँसेपछि चाहिँ जग्गा धनीले थाहा पायो भनेर मानिने भयो हैन त?
हो, ठ्याक्कै। त्यो आधिकारिक सूचना मानिन्छ।
ए,
अनि नियम 7 ले यसको गम्भीरता देखाउँछ। यो खालि पैसा उठाउने कुरा मात्रै भएन नि त, यो त एउटा कानुनी प्रक्रिया भयो।
हो त नि।
मालपोत उठेन भने जग्गा लिलाम बिक्री गर्ने प्रक्रिया सुरु हुन्छ।
लिलामी नै कसरी हुन्छ त्यो?
लिलामी गर्दा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि चाहिँ अनिवार्य चाहिन्छ साक्षी बस्न। अनि जसले लिलाम सकार्छ नि, उसले पैसा तुरुन्त बुझाउनुपर्छ।
तुरुन्तै, अहिलेको अहिले।
तर यदि तत्कालै सकेन भने एउटा उपाय छ। सकार अङ्कको कम्तीमा 10% धरौटी राख्ने अनि 3 दिनभित्र बाँकी सबै बुझाउने।
जब 3 दिन, यो त अलि छोटो भएन र? व्यवहारमा कस्तो हुन्छ होला खै?
छोटो त लाग्छ, तर यसले प्रक्रिया छिटो टुङ्गिन्छ नि। कुरो के भने त्यो 3 दिनमा पनि बुझाएन भने, हो, त्यो राखेको 10% धरौटी जपत हुन्छ अनि जग्गा सिधै नेपाल सरकारको नाममा जान्छ।
ए, बुझाएन भने? ओहो, 10% नै जफत, अनि जग्गा पनि सरकारको।
त्यसैले यो प्रक्रिया अलिक गम्भीर छ। अनि लिलामी सदर गर्ने कि नगर्ने त्यो अन्तिम निर्णय त फेरि नेपाल सरकारले गर्छ।
ए, सरकारले गर्ने।
हो, सदर भयो भने 35 दिनभित्र सकार गर्नेको नाममा जग्गा दर्ता हुन्छ, दाखिल खारेज भन्छन् नि।
नामसारी।
हो, मुई भए उसलाई नै जानकारी दिनुपर्छ। तर बदर भयो भने चाहिँ सकार गर्नेलाई 35 दिनभित्रै सूचना जान्छ।
ए, यस्तो पो रहेछ प्रक्रिया। तर मान्नुस् न, लिलामीमा कोही आएन भने नि, कसैले सकारै गरेन भने?
राम्रो प्रश्न। नियम 8 ले त्यही भन्छ। कसैले सकार गरेन भने त्यो जग्गा स्वतः नेपाल सरकारको नाममा दर्ता हुन्छ।
ए,
संस्था वा व्यक्तिलाई।
अनि बिक्री नहुन्जेल त्यो सरकारी जग्गा के हुन्छ त? त्यत्तिकै रहन्छ?
त्यत्तिकै रहँदैन। नियम 9 अनुसार मालपोत कार्यालयले त्यो जग्गा कसैलाई कमाउन दिन सक्छ या त्यसबाट केही आय आउने गरी, जस्तो कुत उठाउने गरी व्यवस्थापन गर्छ।
ए, ठिक छ। ल, अब यो मालपोत तिर्ने कुरामा ब्याङ्कबाट पनि तिर्न मिल्छ भन्छन् नि?
एकदम मिल्छ। नियम 10 ले त्यो सुविधा दिएको छ। नेपाल राष्ट्र ब्याङ्क वा अरू वाणिज्य ब्याङ्कमा गएर तिर्न सकिन्छ।
सजिलो भयो नि त।
सजिलो त भयो, तर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। आफ्नो नाम, ठेगाना, जग्गाको विवरण सब खुलाएर पैसा जम्मा गर्ने। तर त्यो ब्याङ्क भाउचर चाहिँ मालपोत तिर्ने म्यादभित्रै मालपोत कार्यालयमा आइपुग्नुपर्छ। यो चाहिँ एकदम जरुरी
ए, भाउचर काटेर मात्र भएन, कार्यालयमै पुग्नु पर्यो।
हो, समयमै पुग्नु पर्यो, नत्र म्याद नाघेको मानिन्छ। झन् मानौ भाउचर ढिलो पुग्यो, हैन? अनि त्यति बेलासम्म जग्गा लिलाम भइसक्यो भने त जम्मा गरेको पैसा फिर्ता हुन्छ, तर जग्गा चाहिँ गयो, फिर्ता हुँदैन।
के हुन्छ?
यो कुरामा एकदम होसियार हुनुपर्छ।
ओहो, यो त ध्यान दिनुपर्ने कुरा रहेछ। ल, यो त भयो असुलीको कुरा। अब अलिकति अर्को पाटो हेरौँ न त, मालपोत मिनाहा मतलब छुट पाउने व्यवस्था, परिच्छेद 4।
मिन्हाको कुरा।
नियम 11 अनुसार जस्तो बाढी, पहिरो, नदी कटान हैन, बालुवा थुप्रिएर जग्गामा क्षति पुग्यो भने के गर्ने त?
हो, यस्तो प्राकृतिक विपत्तिले क्षति भयो भने घटना भएको 35 दिनभित्र एउटा निवेदन दिनुपर्छ। तोकिएको ढाँचा छ अनुसूची 2, मालपोत कार्यालयमा।
35 दिनभित्र है। अनि बालीनालीकै नोक्सान भयो भने नि, जस्तो खडेरी पर्यो वा असिनाले खायो?
त्यसको लागि नियम 12 छ। खडेरी वा अरू दैवी प्रकोपले बाली भएन भने पनि निवेदन दिन मिल्छ।
ए, मिल्छ?
तर यसको समय अलि फरक छ। कार्तिक 15 गतेभित्र निवेदन दिइसक्नुपर्छ।
कार्तिक 15।
हो। अनि अर्को एकदम महत्त्वपूर्ण शर्त के छ भने निवेदन दिँदा बाली खेतबारीमा हुनुपर्छ, खडा बालीमै।
ए, बाली काट्नु भएन?
भएन। निवेदन परेपछि मालपोतले मार्ग 15 गतेभित्र जाँचबुझ गर्छ, सरजमिन गर्छ, कति क्षति भयो, कति मिन्हा दिन मिल्छ भनेर हेर्छ।
अनि त्यसपछि?
अनि सरकारलाई जाहेर गर्छ। अनि अर्को कुरा, त्यो जाँचबुझ नसकिउन्जेल जग्गावालाले बाली काट्न पाउँदैन।
ए, बुझ्यो। त्यसो भए मोटामोटी भन्दा एकातिर मालपोत नतिर्दा के हुन्छ भन्ने एकदम विस्तृत प्रक्रिया रहेछ हैन, सूचनादेखि लिलामीसम्म।
छ।
अनि अर्कोतिर प्राकृतिक कारणले अप्ठ्यारो पर्दा राहत पाउने बाटो पनि छ।
हो, ठ्याक्कै। यसले के देखाउँछ भने एकातिर राज्यलाई राजस्व पनि चाहियो, अर्कोतिर साँच्चीकै मर्कामा परेका नागरिकलाई हेर्नु पर्यो नि। यो दुईटा बीच एउटा कानुनी सन्तुलन खोजेको देखिन्छ।
हो त नि।
अनि यसले के पनि प्रश्न पार्छ भने तोकिएको समय सीमा र प्रक्रिया, त्यो चाहिँ जग्गाधनी र सरकारी निकाय दुवैले मान्नु एकदम महत्त्वपूर्ण छ।
एकदमै। ल, अन्तमा एउटा कुरा सोच्न मन लाग्यो। यी नियमहरूले अहिलेको समस्या त हेर्छन् हैन, जस्तो बाँकी मालपोत, बाली नोक्सानी। तर अब भविष्यमा आउने चुनौतीहरू नि, जस्तो जलवायु परिवर्तनको असर झन बढ्ला, खेतीपाती गर्ने तरिका बदल्न सक्ला, यस्तो अवस्थामा हाम्रो भूव्यवस्थापन नीति कसरी तयार हुनुपर्ला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
के त्यसका लागि फरक किसिमको प्रमाण जुटाउने तरिका चाहिने हो कि वा राहत दिने संयन्त्र नै फरक हुनुपर्ने हो कि? सोच्नुपर्ने विषय छ है यो।
एकदमै। भविष्यलाई हेरेर नीतिहरू परिमार्जन गर्दै जानुपर्ने देखिन्छ।